नमस्कार सम्पूर्णमा, म लक्ष्मण राई। एउटा युट्युबरले एउटा युट्युब च्यानल चलाउनको निमित्त कति चाहिँ आवश्यकता, कति खर्च लगानी लाग्दछ र के के सामान जुटाएर चाहिँ नि यो अहिले महको चाहिँ टक्क भिरमौरीको महको भिडियो बनाइराख्नु भएको छ। उहाँको लागि यति भिडियो बनाउनको लागि एउटा रुममा कैद भएर कति धेरै आवश्यकता सरसामान र लगानी लाग्दछ भन्ने कुराहरू तपाईँहरू सम्पूर्णलाई म जानकारी दिने नै छु। यो चाहिँ रुमभित्रको भएर अलिकति अँध्यारो चाहिँ लाग्न सक्छ। उहाँ हुनुहुन्छ भवि दाई, उहाँको युट्युब च्यानल छ मनको रहर,
@मनको रहर।
@मनको रहर। उहाँले त्यही युट्युब च्यानल ह्यान्डलको लागि निमित्त भनेर यहाँले हेर्नुहोस् कति धेरै सामानहरू, यो भिरको मौरीको मह, यो भिर मौरीको महको चाहिँ एउटा भिडियो बनाइराख्नु भएको छ। यसको लागि उहाँलाई आवश्यक पर्ने सामग्रीहरू हेर्नुहोस् कति लगानी छ। यहाँ हेर्नु, यो ब्याकअप छ, यो ब्याकअप कम्तीमा पनि 2000, 2500, 3000 होला होइन। यो भित्र उहाँले पुरा सामानहरू लुकाइराख्नु भएको छ, यस्तो स्ट्यान्डहरू, क्यामेरा स्ट्यान्डहरू।
यो चाहिँ क्यामेराको स्ट्यान्ड।
यो कति लगानी छ दाइ, यो दुईटाको लगानी भन्नुहोस् त।
यो एउटा चाहिँ उहाँ दुर्गा सोल्टीको, यो चाहिँ
होइन, त्यही उहाँकै हो। 20,000 जति पर्छ।
12,000, 12देखि 15 स्ट्यान्ड, दुईटामा 30,000 छ।
12देखि 15 हजारको यो एउटा पर्छ। यो दुईटामा 30,000 छ भनौँ न।
अब त्यसरी नै गरेर यहाँ हेर्नुहोस्, रुमभित्र एउटा युट्युब च्यानल ह्यान्डल गर्नको निमित्त आवश्यक, अब हामीले त के नै गरेका छौँ र, कम्प्युटर एडिटिङको लागि क्यामेरा हेर्नुहोस् यहाँ, यो क्यामेराको ड्रोन, त्यस्तै गरेर यहाँ गोप्रो, विभिन्न ड्रोनको ब्याट्रीहरू हुनुपर्छ। यो ब्याकअपदेखि लिएर यो विभिन्न तयारी, यति तयारी गर्दा गरेर चाहिँ एउटा युट्युब च्यानल चलाउनु परेको छ। यो भनेको तपाईँको लाखौँ लगानी भनौँ न होइन। च्यानलको नाम पनि युनिक छ, मनको रहर। त्यसै गरेर
@मनको रहर।
@मनको रहर, अनि मनकै रहर अनुसारको सामग्रीहरू जम्मा गर्नु भएको छ। हेर्नुहोस्, अब हामीले त्यति धेरै जम्मा गरेर चलाउन सक्दैनौँ, तैपनि अब कसरी सिक्ने भन्ने कुरा हो।
यता बाँसुरी देखाउनु,
ए कम्प्युटरदेखि यति धेरै लगानी गरेर चलाइराख्नु भएको छ। उहाँको मनको रहर पुरा गरिदिनु होला सम्पूर्ण साथीहरूले लगायत। यस्तो छ, यहाँ हेर्नुहोस्, उहाँको फेरि उहाँको रहर फेरि अर्को पनि छुट्टै रहेछ। यो पनि मनकै रहर भित्र बाँसुरी पर्दछ, उहाँको मनको रहरभित्र बाँसुरी पर्दछ। उहाँ दुर्गा दाई हुनुहुन्छ।
फेरि मेरो सोच्नु होला है फेरि।
फेरि उहाँ हामी साथी कसरी युट्युबलाई ह्यान्डल गर्ने भन्ने विषयमा चाहिँ बसिरहेको छ, गफ गरे हो। त्यो विषयमा यति धेरै उहाँहरूको सामान देखेर मै छक्कै पऱ्यो हो। इक्विपमेन्टहरू यति धेरै लाउनु भएको छ। अब यो चाहिँ यसरी चाहिँ यो महलाई
बाहिर सोल्टी
भिजाएर चाहिँ तताएर चाहिँ बिलाए, बिलाएर बल्ल
यो चाहिँ म जम्यो, म जमेर चाहिँ सर्दै सरेन, अनि यो बाहिरबाट तातो पानी लाउँदैछ।
अनि तातो पानीले यो महलाई जम्नबाट बिलाउने, बिलाएपछि अर्को यो ड्रम त हुँदा बिल्दैन, त्यो भित्र छ, त्यही भएर।
मिल्दैन होला है ड्रम त।
अनि यसो गरेँ, यो दुईवटा ग्रेनको 1 लाख
कति जति पऱ्यो होला दुईवटा ग्ल्यान्डको?
यो 55 ए के अरे 68 ए 58 हजारले
बेसी पर्छ नि, कहाँ पर्छ नि, 70, 7 दुना 14,
ए
58,000 एउटा ड्रमको लगाएको।
58,000 एउटा ड्रमको परेको छ अरे यो मौरीको मह। यस्तो छ। म चाहिँ लक्ष्मण राई, मेरो पनि छ युट्युब च्यानलै हो, दयालार 033 भ्लग भन्ने छ मेरो चाहिँ, भ्लगिङ हो। यहाँ साथीहरूको रुममा आएर म छक्क तिन छक्क परेर सामानहरू देखेर यहाँ हेर्नु, क्यामेरा त्यस्तै छ, यो ड्रोन अरे, अनि यो गोप्रो अरे, यो लगभग लगभग 4-5 लाख रुपियाँ लगानी गरेर साथीहरूले युट्युब चलाउँछ। म चाहिँ एउटा मोबाइल हो, त्यो पनि कति हजार छ, यो मोबाइलको दाम पनि 47,000 समथिङ होला, 40-48 सामसुङको मोबाइल लिएर मेरो दाईहरूको छेउमा लाजै लाग्छ हो नि लै लै।
टोटल 8 लाख छ।
टोटल 8 लाखको लगानी गरेर उहाँहरूले युट्युब चलाउनुहुन्छ, के अरे हरेक कुरा चलाउनुहुन्छ भने म चाहिँ एउटा क्यामेरा ल्याएको छु। ए के को क्यामेरा, त्यो पनि क्यामेरा होइन, फोन, मोबाइल घन्टी टिङलिङ टिङलिङ बज्ने खालको फोन छ, त्यसमा के भन्ने, त्यसकै मोबाइलको क्यामेरा मल्टी युज गरेको छु। अनि यसरी गाह्रो छ मेरो पनि। अब साथीहरू के गर्नु, अब पछि म धनी भएर पैसा कमाएपछि यस्तै उहाँको मनको रहर जस्तै मेरो अब के रहर जाग्दो हो नि, यो पुरा गर्नलाई चाहिँ म पनि यस्तै सब सामानहरू लिनेछु। कसैले स्पोन्सर गर्नुहुन्छ भने त्यो पनि थाप्नेछु, त्यो पनि नाइनास्ती छैन।
होइन, कुनै सामान त हामी पनि स्पोन्सर गर्छौँ नि चलाउनको लागि आवश्यक सामान।
अनि चलाउनलाई उहाँहरूले फेरि चलाउनुहोस् भन्नुभएको छ, मलाई चलाउनुलाई त्यो सम्बन्धी ज्ञान पनि त हुनु पर्यो, सबै कुरा हुनु पर्यो। यहाँ हाम्रो दुर्गा दाइले अब बाँसुरी बजाउँदै हुनुहुन्छ, बजाउनु त दाइ, बजाउनु नि बजाउनु, जस्तो बजाए पनि।
खतरा बजाउँछु त। आउँदैन नि, आउँदैन।
यहाँ हेर्नुहोस् मान्छेहरूको मनको रहर, विशेष गरेर हाम्रो भवि दाईको मनको रहर हो। अनि हाम्रो चाहिँ अब देखेर त्यो देख्ने कि आँखा हाम्रो चाहिँ हेर्ने आँखा हो, उहाँको चाहिँ मनको रहर छ। हामीले मेरो चाहिँ हेरेर बुझ्ने चित्त बुझाउनु पर्ने भएर हेर्ने आँखा भन्नु रुचाएँ। अनि हाम्रो दुर्गा दाईको चाहिँ के छ भन्नुहोस् न तपाईँको चाहिँ।
होइन कि भन्नाले
हाम्रो भवि दाईको यो रुमभित्र
च्यानल भन न च्यानल।
ए होइन त्यस्तो।
यस्तो धेरै सामान जुटाएर उहाँको मनको रहरले देखेको जति सबै सामान जम्मा गर्नु भएको छ, यो सम्बन्धी के भन्नुहुन्छ?
म चाहिँ अब कहिलेकाहीँ उहाँले ड्रोन चलाइदिनु भए, चलाउन दिनुभए हुन्थ्यो, क्यामेरा दिनुभए हुन्थ्यो होइन। अनि यसो ल्यापटप छैन, अनि उहाँकोबाट
कस्तो एडिटिङ गर्ने ए साथीहरूले त्यसो गर्नु हुँदछ, मैले त त्यस्तो छैन नि हौ।
गर्न दिए हुन्थ्यो भन्ने लाग्छ होइन।
यसरी रुमभित्र उहाँको 8 लाखको रुमभित्र बस्नु पाइएको छ। 8 लाखको त उहाँको त इक्विपमेन्ट मात्रै हो, त्यो त युट्युब च्यानल ह्यान्डलको लागि हो। हाम्रो भवि दाई फेरि हुनुहुन्छ यहाँ टक्क।
मेरो चाहिँ होइन, छोरीको चाहिँ।
आज चाहिँ म चाहिँ उहाँको रुमभित्र टक्क म हेर्न आउनु भने
रुम चाहिँ खासै सेटअप केही छैन, के अरे भरस्टै छ। म चाहिँ
रुम यस्तै हो, छोरा मान्छे बसेको ठाउँ हो, यसलाई हामीले स्वीकार्नुपर्छ, यो राम्रो नराम्रो
अलिकति भरस्टै चाहिँ यहीभित्र चाहिँ म फेरि मको काठमाडौँबाट अर्डर आएको हुनाले यो म चाहिँ अस्ति काटेर चाहिँ हामीले मह ल्याइसकेको थियो, भिडियो चाहिँ मैले हालेको थिएँ युट्युबमा। फेरि अनि त्यो युट्युबबाट नै नम्बर राखेको थिएँ, कन्ट्याक्ट भएर यो मह चाहिँ काठमाडौँ पठाउनुलाई मैले यो के अरे बट्टाहरू राखेको छु। यसपालिको मह चाहिँ फेरि एकदम बाक्लो भएर चाहिँ जमेर चाहिँ के अरे भाँडा अर्को भाँडामा सार्न नै नसकिने भएर तातो पानीमा पनि प्रयोग गरिरहेको छु। म चाहिँ अलिकति म्युजिक सम्बन्धी पनि, यो म्युजिक इन्स्ट्रुमेन्ट सम्बन्धी पनि अलिकति कस्तो अलिकति सोकिन मान्छे भएको कारणले म्युजिकको सामानहरू पनि किनिरहेको छु।
मनको रहर भएकोले।
मेरो सामान सबै अब आज चाहिँ खास म लक्ष्मण आउँदा चाहिँ भरस्टै छ कि कोहीको सामान कता छ।
यता पनि
मसँग चाहिँ मिक्सचरदेखि लिएर मलाई रहर लाग्ने चिज चाहिँ सबै जोड्छु क्या म। यो भित्र सबै माइकहरू सबै यो भित्र थन्क्याएर राखेको छु।
दाइ, अनि तपाईँको स्पोन्सर हो कि पैसा कहाँबाट ल्याउनुहुन्छ अरे यसरी सामान जम्मा?
मेरो अहिलेसम्म स्पोन्सर चाहिँ केही पनि छैन। मैले स्पोन्सरमा एउटा बाँसुरी चाहिँ 1000-1500को मलाई एउटा चाहिँ फ्रीमा दियो। धेरैवटा बाँसुरी ल्याएँ मैले, बाँसुरी मात्र 70,000को किनेको सेट, त्यसमा एउटा चाहिँ मलाई फ्रीमा 1200-1500को लगभग बाँसुरी फ्रीमा दियो। नत्र भए अहिलेसम्म स्पोन्सर चाहिँ केही पनि भएको छैन।
अनि 5-7 लाख 8 लाख 8-10 लाखको सामान इक्विपमेन्ट जोड्नुलाई त पैसा चाहियो
अघि लक्ष्मण उहाँले चाहिँ अघि 4-5 लाख भन्नुभयो। मेरो ग्याजेट चाहिँ खासमा युट्युबकै लागि चाहिँ टोटल मैले मेरो बाइक सुत्तो हिसाब गर्ने हो भने 10 लाख हाराहारी पुग्छ सामान चाहिँ। मैले यो सबै लगानी चाहिँ मैले ऋण कारेर गरेको पनि होइन, मैले आफैले किनेर के अरे जोडेको सामान हो। कसैले चाहिँ पैसा जोड्छ भने जग्गा किन्छ, मैले चाहिँ पैसा किन्दै इक्विपमेन्ट जोडेँ मैले चाहिँ। अनि मसँग चाहिँ लगभग 10,000 हाराहारीको, 10 लाख धेर थोर नपुग्ला त्यति चाहिँ बाइक शुद्ध गरेर चाहिँ मसँग ग्याजेट छ के अरे यो युट्युबको लागि
युट्युबको लागि। त्यो चाहिँ तपाईँको मनको रहर हो।
@1 crore लागि।
च्यानलको नाम चाहिँ @मनको रहर, तर गर्ने चाहिँ मनको रहर हो।
जस मेरो रहर चाहिँ एकदम रहरे भएको कारणले मैले च्यानलको नाम भन्ने त्यो राखेको।
हजुर, तपाईँको रियल नेम चाहिँ भवि?
अनि रियल नेम मेरो नाम चाहिँ भविराज खालिङ राई हो, तर म के अरे भवि खालिङ भनेर चिन्छन्।
हजुर,
अनि म चाहिँ पहिल्यैदेखि रहरे, त्यो भएर चाहिँ मैले सामान धेरै दुःखले जोडेँ मैले पनि। अहिले खासै मेरो युट्युब च्यानल चाहिँ त्यति के अरे उनै भएको छैन, मोनिटाइज पनि भएको छैन। मैले बिस्तारै चलाइरहेको छु। त्यति धेरै राम्रो भिडियो एडिट गर्नु पनि आउँदैन, म पनि भर्खर के अरे ट्रायलमै छु, भिडियो बनाउँदैछु, सिक्दैछु म पनि। अनि आगामी दिनमा के कसरी अगाडि जान सकिन्छ त्यो त थाहा छैन, भोलिको दिनमा कसरी राम्रो हुन्छ कि नराम्रो हुन्छ थाहा छैन, तर युट्युब च्यानल चाहिँ मैले बिस्तारै मोनिटाइज गर्नेतिर म लागि परेको छु।
सफल यस्तो हो दाइ, सफल होइन्छ। सोलुखुम्बुको हामी सम्पूर्ण सोलुखुम्बुमा रहेका आवाजहरू, दबेर रहेका, कुना काप्चामा रहेका विषयवस्तुहरू हामीले आफ्नो आफ्नो क्षेत्रबाट उठाउने नै छौँ, बोल्ने नै छौँ, भोलि बुलन्द रूपमा आवाज उठाउने नै छौँ, जानकारीहरू दिने नै छौँ, यो विश्वव्यापी रूपमा हामीले लानेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। किनभने मैले चाहिँ फेरि मोबाइलबाट मात्रै गर्ने हो, यो मेरो एउटै मात्रै मोबाइल छ, त्यो पनि
होइन, युट्युब च्यानल चाहिँ यस्तो हुन्छ तपाईँको के अरे यत्रो ग्याजेट जोड्नुपर्छ भन्ने नै पनि छैन। म चाहिँ अलिकति रहरे भएकोले कति सामान त मेरो के अरे भित्र खाँदेर राखेको छु, रुम सानो छ, कति सामान काम लाग्दो रहेछ, कति सामान काम लाग्दैन। तर युट्युब च्यानलको लागि चाहिँ लगभग यति सामान जोड्नुपर्छ भन्ने पनि छैन, किनभने तपाईँको के अरे 20,000को मोबाइलले पनि लाखौँ लाख युट्युबमा कमाएको छन् मान्छेले।
त्यो भनेको कन्टेन्ट हो नि दाइ।
के अरे ड्रोन नै किन्नुपर्छ, अब ठुलो क्यामेरै किन्नुपर्छ भन्ने पनि छैन। एउटा मोबाइलले साधारण के अरे एडिट गर्न सकियो भने गर्न सकिन्छ। तर मैले चाहिँ एकैचोटि रहर लागेको हुनाले सबै जोडेँ क्या मैले। अब मेरो मोबाइल दुईवटा छ, दुईवटा मोबाइलले एउटा मोबाइल राम्रै खालको छ, त्यही मोबाइलले पनि के अरे युट्युब च्यानलको लागि भिडियो गर्छ।
तर मैले त्यो फेरि गोप्रो रहर लागेर गोप्रो किनेँ। फेरि त्यसपछि फेरि अर्को DSLR के अरे क्यामेरा पनि फेरि मलाई मन पऱ्यो, फेरि त्यो पनि 2,08,000 लाएर मैले त्यो अर्को क्यामेरा पनि किनेँ DSLR। अनि फेरि त्यसपछि त्यो क्यामेरा किनिसकेपछि फेरि ड्रोन पनि रहर लाग्यो, फेरि ड्रोन पनि किनेँ मैले। ड्रोन 1,56,000 लगाएँ मैले DJI राम्रै खालको। मलाई फेरि सामान किन्दाखेरि त्यो डुब्ली सस्तो खालको किन्नु मन लाग्दैन, अलिकति राम्रै किन्नु मन लाग्छ। मोबाइल किन्यो भने अब अलिकति नर्मली खालको किन्नु मन लाग्दैन, 30,000 भन्दा उकालोकै किन्नु मन लाग्छ। एउटा मान्छेको आफ्नो आफ्नो सोख हो होइन, कसैले चाहिँ जग्गा जोड्यो, कसैले गाडी किन्यो, कसैले के गर्यो, कसैले ब्याङ्क ब्यालेन्स गर्यो, पैसा मुद्दतीमा राख्छन्। तर मैले चाहिँ ब्याङ्कमा पनि राख्दिनँ, जग्गा पनि किन्दिनँ, गाडी पनि जोड्दिनँ।
यस्तो हो दाइ, सन्तुष्टि हुनु पर्यो। म पनि सोखिनै सोख राख्छु प्रायः, म पनि यस्तो टेक्नोलोजीमा सोख राख्ने मान्छे, पैसा मात्रै नराख्ने मान्छे, पैसा नभएको कारणले सामान पनि नभएको हो मेरो चाहिँ।
मलाई चाहिँ रहर लाग्यो सबै किन्नुपर्छ।
अनि
यो मैले 10,500 लगाएर किनेको मिक्सर अहिले युजलेस छ, काम राम्रै गरिरहेछ। यसले म फेरि यो भ्याउँदिनँ, यो बाँसुरी बजाएर यो के अरे मिक्सरमा हालेर के अरे उ गर्नु भ्याउँदिनँ। अनि कति सामान चाहिँ मेरो त्यतिकै स्टक बसिरहन्छ। यस्तो सामान त धेरै छन्, अरू अरू छन्, अन्य माइकहरू धेरै प्रकारको छन्। अनि जस कति काम लाग्छ कति काम लाग्दैन, यति जोड्नुपर्छ भन्ने छैन युट्युब च्यानलको लागि। तर मेरो चाहिँ एउटा सोख भएको कारणले मैले यत्रो जोडेँ।
हस् त, हस् त, धन्यवाद दाइ। यो THC the LR033 vlog मार्फत तपाईँको रुमको, तपाईँको सामान, मैले यो एउटा कन्टेन्ट हो। यति धेरै चाहिँ मान्छेले सङ्घर्ष गरिदिँदा रहेछ आफ्नो सपनाको लागि, त्याग तपस्या आफूले खाइ नखाइ अथवा आफ्नो सोख अनुसारको मान्छेले चाहियो भने जे पनि जोड्न सकिँदछ भन्ने मैले खास यसको उद्देश्य, यसले दिन खोजेको सन्देश यो हो भन्न मात्रै चाहेको हो। त्यो भएर मैले यो भिडियो लिन चाहेको, तपाईँले अन्यथा नलिनु होला। यो चाहिँ के हो भने
होइन, तपाईँ पनि नआतिनु, एउटा मसँग मोबाइल छ, साथीहरूसँग यत्रो ग्याजेट छ भनेर तपाईँले चित्त नदुखाउनु।
होइन, त्यस्तो होइन, मलाई त म सन्तुष्टि हो, म चाहिँ आफ्नो अनुसारले लाग्ने, मैले त्यो तुलनात्मक रूपमा भन्न खोजे मात्रै हो, यो तुलना गर्ने मात्रै
तपाईँको 10,000को मोबाइलले भिडियो गरेर युट्युब च्यानलमा हाल्दा पनि त्यही भिडियो हो, हामीले 2 लाखको क्यामेराबाट खिचेर भिडियो हाल्दा पनि त्यही एउटै भिडियो हो, चल्ने कन्टेन्ट एउटै हो।
हो, त्यस्तो हो। अनि मान्छेको सोख छ भने, इच्छा शक्ति छ भने चाहिँ मान्छेले कसैले नरोक्दो रहेछ। यति धेरै चाहिँ एउटा रुममा बसेर मान्छेले हो आफ्नो सपनाको लागि यति धेरै त्याग तपस्या गर्दो रहेछ भनेर मैले देखाउन मात्रै खोजेँ हो। हाम्रो अर्को सल्लाहकार दुर्गा दाई हुनुहुन्छ, यसरी उहाँको रुमभित्र यति धेरै व्यवस्थित गर्नुभएको छ सबै एउटा युट्युब ह्यान्डल गर्नको निमित्त। यो त कपडा भइहाल्यो, यो कपडाले युट्युब चल्दैन, यो ग्याजेट सामानहरू यसरी यस्तो छ।
मेरो भरस भएको बेला भिडियो गर्नुभयो।
यो चाहिँ भवि दाईको रुममा आएर हामीले चाहिँ म उहाँको तपाईँको के भरोसा भन्नु र दाई, यो रुमभित्र चाहिँ 1-1.5 लाखभन्दा माथिको चाहिँ मह मात्रै छ। अब यो कन्टेन्ट यो युट्युबमै आउने होला यो भिडियो। त्यो गर्दै गर्दाखेरि चाहिँ नि क्यामेरा चाहिँ 2-3 लाख, 4 लाख, 10 लाख सबै जोड्दाखेरि 10 लाखको सामान भए पनि यहाँ आउने ठाउँ पनि छ नि त दाइ, आउने ठाउँ यो 1.5 लाखको त मह छ यहाँ, यो पनि सोच्नु पऱ्यो नि त होइन दाइ। ल हस् त, धन्यवाद। मेरो 14 मिनटको भिडियो भएछ, सबैलाई धन्यवाद। यो भिडियोलाई हेरिदिनु होला अनि सेयर गरिदिनु होला, अनि हामी सबैको युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला।
हस् धन्यवाद। आज भरसै रुम भएको बेला चाहिँ तपाईँले भिडियो गरिदिनु भयो, तर अहिलेसम्म मैले चाहिँ मेरो रुमको भिडियो अहिलेसम्म मैले गरेको छैन।
सो यस्तो हो, कस्तो चाहिँ हो भनेदेखि दाइ, मान्छेले आफ्नो चाहिँ देखाउन वास्तविक रियल के हो भन्ने कुरा हो क्या।
छोरो मान्छे
मान्छेले त्यो देखाउन चाहँदैन नि, बनावटी त जसले पनि देखाउँछन्, भित्र मन दुखिरहेको हुन्छ, रुइरहेको हुन्छ, तर मान्छे बाहिर हाँस्या हुन्छ नि त। तर रुने हाँस्ने कारण खुसी हुनु पऱ्यो क्या, मजा छ नि यो, यति धेरै आनन्द छ यो रुममा यतिकै पनि। अनि यो पिर भएन, मेरो पनि त्यस्तै हो, म तर पनि म छोड्दिनँ, मेरो जस्तो छ त्यस्तै देखाउने।
म चाहिँ कपडाहरू कहिल्यै पनि राम्रो पट्याएर राख्दिनँ, भरोसा राख्दिनँ।
म चाहिँ रियल अर्ग्यानिक, त्यतिकै मलाई अर्ग्यानिक भन्दा पनि म
यो पनि अर्ग्यानिक नै भन्नु पर्यो। अब कपडाहरू या पानी तताएर भर्खर यहाँ।
अर्ग्यानिक यो चाहिँ। हस् त, बाई गाइज, सम्पूर्णलाई फेरि भेटौँला अर्को भ्लगमा। धन्यवाद।